अलिकति मनमा डर हुँदो रहेछ कि रहेनछ?
बसाएन हामीलाई। डराएर बिजनेस गर्नुहुन्न, ठुलो मन ठुलो दिमाग गरेर बिजनेस गर्ने हो, कन्फिडेन्टका साथ गरे हो, डर छैन अहिले।
हजुर। अब हाम्रो उषाजी, उहाँले नि यत्रो बिजनेस गरेर आउनु भएको छ होइन, कस्तो कस्तो हुन्छ बिजनेस गर्दाखेरि सुरुवाती दिन अनि अहिले बिजनेस चलेर राम्रो हुँदाको त्यो सुरुवाती दिन र आजमा के फरक हुन्छ?
हजुर।
सुरुवाती दिनमा चाहिँ अब इन्भेस्टमेन्ट युज भएको हुन्छ, मार्केट कस्तो हुन्छ, कस्तो रेस्पोन्स आउँछ केही पनि नै थाहा हुँदैन सुरुमा। तर पछि बिस्तारै समय बित्दै जाँदा चाहिँ के हुन्छ भन्दा अब कस्टमर बनिसकेको, आफ्नो इन्भेस्टमेन्ट उठिसकेको अवस्था हुन्छ र त्यो बेलामा चाहिँ अब हामीले चाहिँ कसरी यो सधैँ टिकाउने, सधैँ कसरी कन्टिन्यू लाने, एभ्री डे कसरी बेस्ट दिने आफ्नो भन्ने चाहिँ त्यो अझै धेरै डिटर्मिनेसन चाहिँ हुन्छ। त्यो कारणले गर्दा बिजनेस हो, डर भन्दा पनि म गर्न सक्छु भनेर गऱ्यो भने चाहिँ हुन्छ। र मेन कुरा है मैले देखेको बिजनेस गर्दा मेरो 15 इयर एनिभर्सरी अहिले चलिरहेछ। यो 15 वर्षमा मैले देखेको बिजनेसमा चाहिँ कहिलेकाहीँ बिजनेसले पनि हाम्रो परीक्षा लिँदो रहेछ कि कहिलेकाहीँ एकदम नसोचेको बिजनेस हुने, तर कहिलेकाहीँ बोनी पनि हुँदैन। त्यो टाइममा चाहिँ आफ्नो डाउन फेजमा चाहिँ हामीले अडिग हुन सक्यो भने राम्रो टाइममा चाहिँ ब्याक हुन्छ, राम्रो ब्याक दिन्छ बिजनेसले चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर हाम्रो नराम्रो टाइममा चाहिँ हामी टिक्न सक्नु पऱ्यो। त्यो टाइम एक महिनाको पनि हुनसक्छ, एक वर्षको पनि हुनसक्छ, 5 वर्षको पनि हुनसक्छ। त्यो ब्याड टाइममा चाहिँ हामीले आफूलाई होल्ड गर्न सक्यो त्यो बिजनेसमा भने, हार मानेनौँ भने चाहिँ यो कन्टिन्यू लान चाहिँ सकिन्छ।
हो। हजुरलाई अर्को कुरा, हाम्रो उगेशनाजी पनि हुनुहुन्छ, उषाजीको छोरी होइन, बहिनी चाहिँ नभनौँ, छोरी नै हुनु त धेरैले भन्नुहुन्छ होला है, बहिनी हो उषाजीको भनेर भन्नुहुन्छ।
हजुर भन्नुहुन्छ। हजुर,
कस्तो लाग्छ त्यो कम्प्लिमेन्ट सुन्दाखेरि? दुखी लाग्छ कि खुसी लाग्छ?
एकदमै खुसी लाग्छ। त्यो त भेरी कम्प्लिमेन्ट नै दिएको हो जस्तो लाग्छ मलाई, सिन्स मामु यति यङ हुनुहुन्छ, यति मेन्टेन्ड हुनुहुन्छ।
के खाएर जन्माउनु भएको थियो होला मामुले हजुरलाई?
मामु त एकदम फुडी हुनुहुन्थ्यो अरे म पेटमा हुँदाखेरि।
हजुर।
She used to eat everything, स्विट्सहरू specifically, अनि त्यही भएर पनि मलाई स्विट्सहरू एकदम मनपर्छ।
ए ओके। यता हाम्रो आगन्तुकजीको छोरी हुनुहुन्छ, कस्तो लागिरहेछ त हजुरलाई चाहिँ मामुको यो नयाँ व्यवसाय?
हजुर।
हुन त पुरानै व्यवसाय भए पनि यो ठाउँमा नयाँ भयो होइन, अनि त्यसपछि हजुरले कतिको सपोर्ट गर्नुहुन्छ मामुलाई, के भन्नुहुन्छ?
I support her like 100%. मलाई एकदमै मन पराएको छ मामुले यो न्यू स्टेप लिएको, and I always support her in life.
हजुर उगेशनाजी, हजुरलाई पनि धेरै आइडिया होला नि त होइन, हजुर चाहिँ कसरी लिनुहुन्छ नयाँ बिजनेसलाई अनि त्यसपछि कसरी अघि बढ्नमा के के छ त हजुरमा चाहिँ आइडियाहरू के?
नयाँ बिजनेसहरू स्टार्ट गर्नु भनेको अभियसली रिस्क टेकिङ कुरा हो,
अलि लाउड गर बाबा, अलि लाउड गर।
हजुर
and I think it's very courageous कि नयाँ स्टेप लिइरहनु भएको छ, and best of luck for the new outlet.
हजुरलाई के अरे मामुलाई बढी तपाईँ चाहिँ फिल्म इन्डस्ट्रीमा बढी हेर्न चाहनुहुन्छ कि व्यवसायमा बढी मामु केन्द्रित भएको हेर्न चाहनुहुन्छ?
I'd say both, दुइटै भन्छु म चाहिँ, because मामु is good in whatever she does, everything she does actually. So घरमै पनि बस्दाखेरि उहाँ एकदम रेडी नभएर बस्दाखेरि पनि मलाई उहाँ सबसे वर्ल्डभरिको सबसे राम्रो मान्छे चाहिँ मलाई मेरो मामु नै लाग्छ। साँच्ची हो, जिस्केको होइन।
थाहा छ मलाई, थाहा छ, I know, तिमीले त्यही भनिरहन्छौ।
होइन।
हो। उगेशनाजीको उषादीले के चाहिँ मनपर्छ बढी? उहाँ के के गर्दाखेरि चाहिँ हजुरलाई बढी मनपर्छ? उहाँको राम्रो बानी के छ?
उसको राम्रो बानी आमा जस्तै केयर गर्छ उसले।
हजुर
अब पहिला मैले उसलाई बढी केयर गर्थेँ, अब उसले मलाई गर्छ, त्यो मनपर्छ। त्यो चाहिँ नर्मली छोरीहरू बिहा भइसकेपछि चाहिँ आमाहरूलाई बच्चा जस्तै टेक केयर गर्छ भन्ने सुन्थेँ मैले, हो र हो पनि। तर मेरो छोरीले चाहिँ अहिलेदेखि नै गर्छ, एकदम बच्चा जस्तै, कहाँ तिमी, कति बेला आउने, कोसँग छौ यस्तो भनेर इन्क्वायरी गर्छ। के खायौ खाना, अनि बिहान कति बजी के खाएर निक्लेको तिमी भन्छ उसले, तिमी भन्छ उसले मलाई।
हजुर हजुर।
अनि त्यो कारणले गर्दा आमा जस्तै टेक केयर गर्छ, कहाँ छ, के छ, कोसँग छ, फोन किन नआएको, फोन किन अफ, सबै गर्छ। त्यो मनपर्छ मलाई, आफ्नो लागि त्यस्तो
एभ्रिथिङ।
उहाँले त भन्नु पनि भएको छ है हजुरलाई बिहे गर्नुहुन्छ भने अर्को बिहे गर्नु भनेर।
सोध्ने मान्छे। Topic change please.
उगेशनाजी, हजुरले भन्नुभएको छ नि होइन मामुलाई, कि हजुरले के भन्नुहुन्छ त्यो कुरामा चाहिँ?
Up to her it is. हजुर, उहाँलाई जुन बेला रमाइलो, जुन बेला मन लाग्छ, जुन बेला उहाँले त्यो स्टेप लिन रेडी हुनुहुन्छ त्यो बेला गऱ्यो भने मेरो त अलवेज फुल सपोर्ट।
सपोर्ट गर्नुहुन्छ त्यो कुरामा।
हजुर।
यता आगन्तुकजीको छोरीले चाहिँ के भन्नुहुन्छ, कस्तो उहाँको चाहिँ के के छ इन्ट्रेस्ट केमा छ उहाँको चाहिँ? हेर्दाखेरि यति राम्री हुनुहुन्छ होइन, अनि त्यसपछि उहाँलाई पनि इन्डस्ट्रीतिर इन्ट्रेस्ट छ कि छैन?
होइन।
मलाई इन्डस्ट्रीतिर चाहिँ यति चाहिँ इन्ट्रेस्ट छैन। म चाहिँ मेरो नर्मल हबिज नै गरेर हुन्छु। अनि म बास्केटबल खेल्छु अनि फ्री टाइममा आर्ट पनि गरेर हुन्छु।
के छ हजुरको हबिज?
मैले पेन्टिङ्सहरू पनि बनाएको छु अनि कहिलेकाहीँ सिङ पनि गर्छु।
सिङ्गिङ।
अनि फ्युचरमा चाहिँ डक्टर बन्ने सोचेको छु।
सोच छ है। उकेशना चाहिँ हजुरको चाहिँ के छ हबिजहरू
मेरो hobbies, I'd say dancing, art and I sing sometimes. तर बाथरुम सिङ्गर भन्दा हुन्छ, त्यति राम्रोसँग गाउन चाहिँ आउँदैन होइन, माइकमै गाउनलाई, बट I sing sometimes.
उसको राम्रो भनेको उसले आर्ट एकदम राम्रो गर्छ, स्केच एकदम राम्रो छ उसको, अनि डान्समा त बेस्ट
है?
छ। र
एक्टिङतिर चाहिँ अलिक इन्ट्रेस्ट देखाउनुहुन्छ कि नै? मतलब
ए एक्टिङ पनि
बिस्तारै
डान्स गर्ने
पायो भने गर्छ उसले।
बिस्तारै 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 त हिँडिरहेछ, बल्ल अब गर्छ।
हो नि, एक्टिङ पनि उसले गर्न सक्छ जस्तो चाहिँ लाग्छ मलाई। चाहिँ मुभीतिर गइदोस् भन्ने इच्छा छ मलाई, आफ्नो इच्छा। अब हेरौँ उसको के इच्छा छ। अब बल्ल बल्ल त भर्खर अब यो मिडियामा आउँदैछ, भर्खर मोडल हन्टमा गएको छ उसको फर्स्ट, अब गर्दैछ, इन्ट्रेस्ट बढ्यो भने त गर्दै जान्छ होला। तर मलाई चाहिँ उसले प्रायः जुन ठाउँमा उसले पाइला राख्छ सक्सेस भएको छ अहिलेसम्म। अब फेरि फ्युचरमा पनि जुन ठाउँमा पाइला राख्छ सक्सेसै होस् भन्ने इच्छा छ।
है? हजुरले भन्नुभएको थियो नि एउटा कार्यक्रममा, म डेब्यु गर्न चाहेँ भने चाहिँ अनमोल केसीसँग डेब्यु गर्ने रहर छ भनेर,
हो,
फुच्ची।
अहिले चेन्ज त हुनुभएको छैन?
होइन, छैन। अनमोल केसी, म I'm a huge Anmol KC fan myself. अनि मैले उहाँको सबै मुभिजहरू हेरेको छु। So yes, it would be a grateful opportunity.
भेटेको छ कि छैन?
भेट्नु भएको छ कि छैन अनमोलजीलाई?
छ, भेटेको छ,
के भन्नुभयो भेटेर?
मामसँग भेट।
मामुसँगै भेटेको हो, जेरी, हजुर, जेरीको टाइममा भेटेको हो and it was fun.
जेरी अन टपको टाइममा होला। हजुर,
He is such a nice person, एकदम भेरी हम्बल, एकदम राम्रोसँग बोल्नुहुन्छ। So yeah, that is it.
उषाजीले भन्नुभएको थियो अनमोलजीलाई मेरो छोरी हजुरको फ्यान हो भनेर कुरा गर्नुभएको थियो।
मैले भनेको थिइनँ। अनि हाम्रो फिल्म एकदम राम्रो चलिरहेको बेलामा अनि भुवन दाइले हामीलाई एउटा सानो पार्टी थ्रो गर्नुभएको थियो, अनि नानीलाई पनि लिएर आइज है भन्नुभएको थियो, अनि उसलाई लिएर गएको थियो। अनि भेटाइदिएपछि उसले आफै भन्यो, आफै सबैलाई भेट्यो, अनि आफै भनेको थियो उसले म फ्यान हो भनेर, फोटो भिडियो पनि खिचेर राखेको छ। र सानो बेलामा चाहिँ अनमोल र उगेशनाले एउटा त्यो सेटेलाइट एउटा त्यो त्यति बेला आउँथ्यो नि डिस होम यस्तो टाइपको, त्यसमा चाहिँ एड गरेको थियो। त्यो एड चाहिँ रिलिज त भएन, तर दुवैजनाले सानो बेलामा ब्याक then 2008मा चाहिँ एउटा एड चाहिँ गराएको थियो।
त्यो एड सायद रिलिज भएको भए
चाइल्ड आर्टिस्ट रिलिज भएन त्यो एड,
अहिले यमाल र मेस्सीको सानोको एड फेमस भएको थियो नि, हो त्यस्तै गरी फेमस हुन्थ्यो होला क्या।
भए जस्तै हुन्थ्यो होला, हुन्थ्यो होला। त्यो बेला 2008मा चाहिँ गरेको थियो अनमोल र उगेशनाले।
हजुर,
त्यो कुरा चाहिँ मैले अनमोललाई भनेको थिएँ, तपाईँलाई याद छ एउटा एड गर्नुभएको थियो यस्तो यस्तो यो यो ठाउँमा, अनि याद छ भने त्यो बेबी मेरो बेबी त हो नि भनेर चाहिँ भनेको थिएँ।
ए ओके
सो अनमोल पनि सानो पनि सानै थियो, अनि गराएको थियो एड, राम्रो भएको थियो।
ओके। के पाउनु भयो त प्रिटी सलोनमा?
प्रिटी सलुनमा सबभन्दा पहिला त छुटेको साथी भेटेँ, किनभने लङ टाइमपछि फेरि हाम्रो कनेक्सन भयो र त्यसको रिजन चाहिँ प्रिटी सलुन नै हो। हामी धेरै पहिला भेटघाट भएको हो, कुरा पनि कमै हुन्थ्यो, तर प्रिटी सलुनको उहाँले इन्फर्मेसन मलाई चाहिँ यस्तो यस्तो मैले गरेको छु उषाजी, एकचोटि भेटौँ, आउनुहोस्, जानु, सर्भिस लिनु भन्नुभएको थियो। अनि मैले उहाँलाई भेट्ने गरेर नै आउँछु भनेर लास्ट टाइम आएर सर्भिस लिएँ र सबै यहाँ हेर्दाखेरि एउटा छोरी मान्छेलाई चाहिने आफूलाई प्याम्पर गर्ने कुराहरू सबै छ, हेड टु टो। अनि अब कति ठाउँमा छ, बेस्ट चाहिँ हामीलाई भनेको क्वालिटी हुनु पर्यो, अनि त्यो हामीले पैसा खर्च गरे अनुसारको सर्भिस पनि बेस्ट हुनु पर्यो। त्यो चिज चाहिँ मैले यहाँ पाएँ। र नेल्स छ, हेयर छ, स्किनको छ होइन, एकदमै लेटेस्ट टेक्नोलोजीका स्किनका ट्रिटमेन्टहरू छन्। त्यो कारणले गर्दा सबै चिज पाएको छु। अब बिस्तारै आउँछु, अस्ति आएर गरेर गइसकेँ, अब फेरि आउँछु। अनि नानीलाई पनि अब यहीँ नै आऊ भनेर उसलाई पनि आज मैले बोलाएर देखाइदिएको कारण चाहिँ मेकअप हेयरको लागि पनि यतै आऊ भनेर। सो सबै कुरा छ एउटा छोरी मान्छेलाई चाहिने in a best way.
Okay, के के छ हजुरले चाहिँ यो थोरै भनिदिनु न प्रिटी सलोनको बारेमा आगन्तुकजी।
हजुर, प्रिटी सलुन चाहिँ यो चाहिँ नेपालमा चाहिँ म भर्खरै लन्च गरिरहेको छु र मेरो प्रिटी सलुन चाहिँ दुबईमा 11 वर्षदेखि म चलाएर बसिरहेको छु। त्यहाँ दुईवटा ब्रान्च छ मेरो। अब यहाँनिर चाहिँ मैले प्रिटी सलुन खोलिसकेपछि सबै त्यहाँको टेक्नोलोजी लेटेस्ट चिजहरू राखेको छु, स्किन केयरदेखि हेयरको, नेलको होइन, सबै चिजहरू राखेको छु। अब एकचोटि आउन सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ एकदमै।
के छ त, के छ यहाँ नयाँ होइन? किनभने आजकल सलोन ब्युटी पार्लरहरू नेपालमा एकदमै धेरै बढ्न थालेको छ होइन?
हजुर हजुर, एज अ सलुन मात्र नभएर एस्थेटिक क्लिनिक पनि हो यो। यहाँ चाहिँ डक्टर पनि बस्दै हुनुहुन्छ, अनि यहाँ बोटक्सहरू पनि हुन्छ है, अनि हाइफो छ, हाइड्रा छ, कार्बन छ, लेजर छ, एभ्रिथिङ अहिलेको लेटेस्ट सबै छ।
हजुर हजुर, ए हजुर हजुर।
एउटा लेडिजलाई, एउटा गर्ल्सलाई चाहिने हुन्छ नि, त्यो सबै कुरा प्याकेजमै छ हजुर यहाँ चाहिँ।
कसलाई, को सेलिब्रेटीलाई चाहिँ अब तपाईँ उषाजी त आज आउनुभयो होइन, कसलाई चाहिँ तपाईँ के सर्भिस दिन चाहनुहुन्छ नेपालका हिरोइनहरूमा?
हजुर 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 हजुर, त्यस्तो भन्दा पनि मैले एउटा सलुन खोलेर बसेको हो होइन, म सबैजनालाई दिन चाहन्छु, यसलाई नै भनेर मेरो छैन, सबै सेलिब्रेटी मेरो नर्मली साथी नै छ, अब आफू सिङ्गर भएकोले गर्दाखेरि होइन, त्यसले गर्दा यसलाई नै म यो सर्भिस दिन्छु भनेर भन्न मिल्दैन।
हजुर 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 हजुर
सर्भिस लिने भनेको उहाँहरूको चोइस हो कि, बुझ्नु भएन।
हजुर हजुर हजुर।
कसैलाई फेसियल गर्न मन पर्ला, कसैलाई ल्यासेस गर्न मन पर्ला, कसैलाई नेल राख्नु मन पर्ला होइन, आफ्नो आफ्नो ब्युटी फिल्डमा आफ्नो आफ्नो चोइस हुन्छ कि। अनि हजुरले यही लिनुपर्छ मैले भन्न मिल्दैन, तर पनि आइसकेपछि हामीले उहाँहरूलाई कन्भिन्स गरेर हजुरको फेस यस्तो छ भनेर चाहिँ भन्न सक्छ, यो लिनु यो गर्नु भनेर चाहिँ भन्न सक्छ।
ओके, अहिले शुभकामना। यो खुसीको कुरामा पनि अहिले अलिकति एउटा स्याड न्युज नेपालको लागि चाहिँ के छ भने हाम्रो निर्मल पूर्जा निम्स दाईको अलिकति निधन भएको कुराले गर्दा अलिकति स्याड छ। उषा चाहिँ कसरी सम्झिनुहुन्छ हजुरको भेट भएको छ निर्मल पूर्जाजीसँग?
मेरो भेट भएको छैन, उहाँलाई मैले मिडियामा नै देखिरहेको थिएँ। अस्ति न्युज सुन्दाखेरि चाहिँ होइन होला यस्तो भन्ने चाहिँ लागेको थियो र जिपिएस स्टिल ट्र्याक भइरहेछ भन्दाखेरि होप त थियो, तर अब हिजो साँझमा चाहिँ अब डिक्लेयर नै भइसकेपछि दुःख लाग्यो। किन भन्दाखेरि यति सानो उमेरमा फेमस हुनुभयो, यति सानो उमेरमै जानुभयो। उहाँले आफ्नो लागि देशको लागि धेरै गर्नुभएको थियो र यो समिटरहरूको लागि पनि एउटा राम्रो प्लेटफर्म दिनुभएको मान्छे, भगवान्ले चाहिँ राम्रो मान्छेलाई छिटो किन लग्यो भन्ने चाहिँ अलि चित्त दुखाइ चाहिँ भयो। हजुर,
हजुर कसरी सम्झिनुहुन्छ कि के छ?
निर्मल दाइ र म चाहिँ भेट पनि भयो, हामी चाहिँ अलिकति क्लोज पनि थियौँ। त्यसमा पनि मेरो नानी चाहिँ एकदमै बिग फ्यानै हो थियो उहाँको, त्यही अलिक दुःख लाग्यो एकदमै, एज अ फ्यामिली सबै दुःख लाग्यो, त्यही हो।
उवेशनाजी हजुर कसरी सम्झिनुहुन्छ? हजुरलाई हजुर कतिको फलो गर्नुहुन्थ्यो निर्मल पूर्जालाई?
म चाहिँ नेटफ्लिक्स सिरिज उहाँको 14 पिक्सबाटै इन्ट्रोड्युस भएको हो। मैले उहाँलाई पर्सनली चाहिँ भेटेको थिएन, बट मैले उहाँको डकुमेन्ट्री हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लागेको थियो। अनि अहिले it's very sad that is not no more.
हजुरलाई त मन पर्नुहुन्थ्यो, कस्तो लाग्यो त त्यो न्युजहरू सुन्दाखेरि?
I think he'll always hold like a special place in my heart because जब नेटफ्लिक्सको सिरिज आएको थियो त्यति बेला me and my dad, we sat together and we watched it together. And त्यसरी नै म र मेरो ड्याडको बन्ड पनि स्ट्रङ भएको थियो। अनि I thought he was a very courageous man and I wished to meet him, but unfortunately I couldn't. And there was this line he used to say, "Giving up is not in the blood, sir." And I will always keep that with me because giving up is not in the blood, sir.
Okay, धेरै धेरै शुभकामना छ pretty सलोनको लागि होइन।
Thank you, thank you so much.
जे भए पनि अब राम्रो होस्, अनि त्यसपछि अब यहाँ अभियसली आइहाल्नुहुन्छ सबैजना, अनि त्यसपछि शुभकामना छ हजुरको लागि धेरै।
हजुर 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 हजुर, thank you so मच, सबैजना आइदिनु भयो, यस्तै साथ सपोर्ट जहिले पनि गरिराख्नु होला। Thank you so much
Thank you.
thank you. धेरै धेरै बधाई छ तपाईँलाई, बधाई छ।
सबैलाई, thank you सबैजना।
र यो लोकेसन पनि भनिदिउँ, एकदम सजिलो छ।
हजुर हजुर,
म त एभ्रिडे हिँड्ने हो।
हजुर
शङ्खमूल, बानेश्वरबाट शङ्खमूल चोकमा ठ्याक्क शङ्खमूल पुलको लेफ्ट साइडमा हजुरले ठुलो बिल्डिङ देख्नुहुन्छ, एनआइएमबी ब्याङ्कको सँगै छ,
हजुर, ललितपुर र काठमाडौँको बिचको, हजुर ठ्याक्कै एनआइएमबी ब्याङ्कको, हजुर पुरानो पुलको ठ्याक्कै एनआइएमबी ब्याङ्कको थर्ड फ्लोरमा छ हाम्रो चाहिँ।
काठमाडौँको शङ्खमूलको पुरानो पुल। एकदमै सजिलो छ लोकेसन, सबै सर्भिस छ, आउनु होला हजुरहरू।
thank you.
Thank you, बधाई छ ल, thank you.
Thank you everyone, thank you.